भोलि दृश्य गुरुङलाई खोर्सेको मात्रै छ भने पनि दार्जीलिङमा यस्तो तान्डव मचिन्छ, होसियार बस्नु। 17 वर्षको नानीलाई तिमीहरू घरमा डल्लै क्याडरहरू लगेर तिमीहरूको समितिको उपसभापतिसम्म घरमा गएर तँलाई राति नै उठाउनु नपरोस् भन्दै धम्काउनु, खाली खुट्टा भागेर त्यो नानीले हामीलाई वाट्सएपमा कल गर्दैछ, रुँदै कल गरिरहेछ, हामीले यहाँनिर रेकर्डिङ गरिरहेको छौँ। यहाँ पार्टीको कुरा आउँदैन। साला चोरहरू, त्योहरूको भ्रष्टाचार लुकाउनुको निम्ति एउटा नानीलाई धरी नछोड्ने, त्यो नानीलाई अलिकति पनि चोटपटक लागेको छ भने होसियार बस यहाँनिर। अनि दाजु तिम्रो कस्तो डेमोक्रेसी हौ? दुईटा जिप्रो भएको त पक्का हो रहेछ तिमी त, दुई जिप्रे। हिजो अस्तिको दिन मात्रै गोर्खाहरूलाई एक हुनुपर्छ, एउटा मञ्चमा आउनुपर्छ, हाम्रो जाति सङ्कटमा छ, हाम्रो माटो सङ्कटमा छ, सबै मिलेर एक भएर काम गर्नुपर्छ भन्दै चिप्ले लाउँदै भाषण गर्दै थियो होइन दाजु? तर कस्तो खाले शान्ति, कस्तो खाले डेमोक्रेसी, कस्तो खाले विकास, के को कुरा गरेको? 17 वर्षको नानीलाई घरमा उपसभापतिसम्म, तिमीहरूको ब्लकको उपसभापतिसम्म धम्काउनु जाने, भोलि नै तँलाई उठाएर फ्याँक्नु नपरोस् भन्ने, कस्तो खाले तिम्रो डेमोक्रेसी? हामीले आज दिउँसो मात्र, हामी दिनभरि बिजी थियौँ, आफ्नो जग्गामा आफ्नो मिटिङ गरिरहेको थियौँ। अनि एकजना भाइको भिडियो हामीले देख्न पायौँ, सानो नानीको, 17-18 वर्षको नानीको एउटा भिडियो, जुन भिडियोमा चाहिँ उसले आक्रोश पोखेको थियो करप्सनमाथि, करप्सन हुनु हुँदैन होइन। नेपालको कतिवटा आन्दोलनले, जेनजीको आन्दोलनले गर्दाखेरि काहीँ न काहीँ असर परिरहेको छ यहाँनिर युवाहरूमा, आक्रोशमा छ। तर एउटा सानो 17 वर्षको नानीले त्यति बोलिदिँदा तिमीहरूलाई त्यति साह्रो परेको, घरमा राति उँधो केटाहरू लगेर उठाउनु, उठाएर गएर तँलाई राति नै उठाउनु नपरोस् भन्दै धम्काउनु, कुन चाहिँ डेमोक्रेसीको कुरा गरेको तिमीहरूले? कुन चाहिँ डेमोक्रेसीको कुरा गरेको? आजभन्दा अगाडि त्यो म्युनिसिपालिटीको 18 जना कमिसनरहरूलाई खेदेको जस्तो डेमोक्रेसीको कुरा गरेको? समय समय आउँदैछ है, त्यसै युवाहरू आक्रोशमा आएको होइन। लाज लाग्दैन तिमीहरूलाई? शरम लाग्दैन? एउटा 17 वर्षको नानीलाई डल्लै डल्लै पार्टीको क्याडर पठाएर धम्काउनु? अहिले खाली खुट्टै त्यो नानी भागिरहेको छ। भोलिको दिनमा त्यो नानीलाई केही भएछ भने तिमीहरू कहाँ जान्छौ? होसियार बस। 17 वर्षको नानीलाई तिमीहरू घरमा डल्लै क्याडरहरू लगेर तिमीहरूको समितिको उपसभापतिसम्म घरमा गएर तँलाई राति नै उठाउनु नपरोस् भन्दै धम्काउनु, खाली खुट्टा भागेर त्यो नानीले हामीलाई वाट्सएपमा कल गर्दैछ, रुँदै कल गरिरहेछ, हामीले यहाँनिर रेकर्डिङ गरिरहेको छौँ। त्यो नानीलाई अलिकति पनि चोटपटक लागेको छ भने होसियार बस यहाँनिर। यहाँ पार्टीको कुरा आउँदैन। साला चोरहरू, त्योहरूको भ्रष्टाचार लुकाउनुको निम्ति एउटा नानीलाई धरी नछोड्ने, कुन चाहिँ शान्तिको कुरा गरेको? तिमीहरूलाई जाति बेचुवा भन्दाखेरि त्यस्तो लागेको, एउटा नानीलाई राति उँधो घरमा गएर उठाउँछु भन्ने। जङ्गलमा अहिले चितुवा लाग्छ, जानवरहरू जग्गा जग्गामा जानवरहरू छ। हामीलाई रुँदै फोन गर्दाखेरि चाहिँ हाम्रो छोराछोरी जस्तो लाग्छ है हामीलाई पनि। रुँदै फोन गरेर चाहिँ जङ्गलमा छु, खाली खुट्टै छु, जो जो भन्दै फोन गरेर हामीलाई वाट्सएपमा कल गर्दाखेरि हामीले घरमा जाऊ, ढुक्कैले बस, केही पनि हुँदैन, तिमीले जे बोल्यौ बोल्यौ, यदि भोलिको दिनमा तिमीले गैर कानुनी ढङ्गमा बोलेको छौ भनेदेखि कानुन कारवाही हुन्छ, कसैले केही गर्दैन, तिमी जाऊ भनेर फकाएर हामीले घरमा पठाएको। अनि घरमा पठाउँदा ऊ घर जस्तो पुग्यो त्यस्तै फोन खोज्नु खोजेर हामीले सुनिरहेको थियौँ त्यहाँनिर, फोन खोज्नु खोजेर कुटुङ्रा मारुङ गरेर अहिले नै तँलाई अहिले उठाइदिन्छु, कोसँग बात मारेको देखा तेरो फोन लक खोल भन्दै हामीले सुनिरहेको थियौँ है। कसले बनाएको उपसभापति तिमीलाई? उपसभापति भनेको त जनताको हक र अधिकारको लागि पो उपसभापति बनाएको त तिमीलाई। एउटा नानी 17 वर्षको नानीलाई घरमा गएर धम्काउनुको लागि हो? आऊ हामी भएकोमा धम्काउनु, हामी पनि ठुल्ठुलो स्वरमा कराउँदैछौँ त। आऊ त लु, तिम्रो गाँडमा दम छ भने आऊ यहाँ। भोलि दृश्य गुरुङलाई खोर्सेको मात्रै छ भने पनि दार्जीलिङमा यस्तो ताण्डव मचिन्छ, होसियार बस्नु। प्रशासन अहिले नै एक्टिभ हुनुहोस्। तपाईँहरू हामीले फोन गरेर जानकारी दिइसकेको छौँ। यदि त्यहाँ केही पनि भएछ भनेदेखि भोलिको दिनमा यहाँको स्थिति अर्कै हुन्छ। यो चाहिँ गति छाडाहरू, कथनी र कर्नीमा अन्तर छ भनेको चाहिँ यही हो। म्याउ म्याउ गरेर बिरालुले जस्तो हिजो त एक हुनुपर्छ, जाति एक हुनुपर्छ, जातिको लडाइँमा एक हुनुपर्छ भन्दै थियौ त। 17 वर्षको नानीलाई तिमीहरू खुकुरी बोकेर हतियार बोकेर घरबाट उठाउनु जाने, यही हो तिमीहरूको शान्ति, यही हो तिमीहरूको गोर्खा एकता। चोरहरू, पक्का चोर हो तिमीहरू। दार्जीलिङ लुट्ने एउटा एउटा पान दोकान जत्रो जग्गा पनि छोडेको छैनौ तिमीहरू। युवाहरूले भन्नु पाउँदैन, आफ्नो जग्गामा आफ्नो कुरा राख्नु पाउँदैन, डेमोक्रेसीमा राख्नु पाउँदैन कुरा। यदि त्यो नानीले गल्ती नै गरेको छ भने पनि सम्झाउनु सक्दैनौ। घरमा राति हुँदा 9:30 गएर धम्काउने, हामी पनि भन्छौँ तिमीहरू चोरहरू हो भनेर। एउटा चप्पल किन्ने हैसियत नहुनेले लाख लाखको गाडी बिल्डिङ करोडको बनाउँदैछ भनेदेखि चोर नभन्नु। त्यसैले सम्पूर्ण राजनैतिक दलको क्याडरहरूलाई भन्छौँ हामी, दार्जीलिङको सम्पूर्ण दार्जीलिङवासीलाई भन्छौँ, गोर्खाहरूलाई भन्छौँ, यदि पार्टी छोडिदिनुहोस्, पार्टी पर राख्नुहोस्, को आइजेजिएफ, को गोजामोमो, को टिएम, को यो टिएमसी त नभनौँ यिनीहरू त, को बीजेपी, को जीएनएलएफ पर राख्नुहोस्। दृश्य गुरुङलाई अलिकति पनि खोर्सेको छ भनेदेखि भोलि चाहिँ दार्जीलिङमा ताण्डव मचाएको हुनुपर्छ। हामीले एक एकवटा नामसँग हामीले रेकर्ड गरेर राखेको छौँ को को गएको थियो त्यहाँ भनेर। साला सरम पचुवाहरू रक्सीको तालमा त्यसै भनेको तिमीहरू युट्युबरलाई धम्काउने, तिमीहरू पत्रकार कुट्ने, म्युनिसिपालिटीमा तिमीहरूको अविश्वास प्रस्ताव ल्याउँदाखेरि 18 जना कमिसनरलाई घर घरमा बन्दुक लगेर खेद्ने तिमीहरू होइन। तिमीहरू अशान्ति हो, अशान्तिको मूल जराहरू तिमीहरू हो। शान्तिको कुरा गर्छौ, नानी चिन्दैनौ? नानी 17 वर्षको नानी हाम्रो छोरा जत्रो। एउटा नानीले भुल गर्दाखेरि त्यसलाई घरमा गएर दुई झापा ढिर्काएर भोलि सम्झाउँदा हुन्थ्यो त। तोहरूको लावा लस्कर लगेर धम्काउनु पर्ने, डर देखाउनु पर्ने। त्यहाँ तिमीहरूको एक एकजनाको रेकर्डिङको कुरा यहाँ हाम्रोमा छ नि, को कोले फोन गरेको छ भन्दै धम्काउँदै। त्यो नानीलाई जबरजस्ती तिमीहरूले आइजिजिएफको बनाउनु नखोज। त्यो नानीको बाउ आमा डल्लै तिमीहरूको प्रजातान्त्रिक मोर्चाको क्याडरहरू हो, समर्थकहरू हो, तिमीहरूको समर्थक हो। तिमीहरूकै समर्थकको नानीले आज तिमीहरूको पोल खोज्दा त्यस्तो डर लागेको, कुन चाहिँ शान्तिको कुरा गरेको? अर्काको घर चलाउनु हुँदैन, भत्काउनु हुँदैन भन्दै ठुल्ठुलो कुरा गर्दै थियो त क्याडरहरूले पनि। 17 वर्षको नानीको राति घरमा गएर त्यसरी खेद्नु, त्यसरी खेद्नु तँहरूले? आइज सोम कमानमा म छु, आइज हामीलाई खेदेर देखा त। एउटा बच्चालाई बच्चा नचिन्ने। अघि एकजनाले खुब प्रवचन छाड्दै थियो त, हामी त बाउ अरे, अङ्कलहरू पो अरे, नानीहरूलाई त राम्रो बाटो पो देखाउनुपर्छ, चम्काउनु हुँदैन। कुट्नु त हुँदो रहेछ त तँहरूले, घरमा खुकुरी बोकेर मार्नु जानु त हुँदो रहेछ त नानीहरूलाई। त्यसै युवाहरू त तातेको होइन नि।
साला गति छाडाहरू। रेड लाइट एरियामा बस्ने नि बेस्याहरूको जति पनि तोहरूको इज्जत छैन। सरम पचुवाहरू। हामीलाई खेद्नु आऊ, हामीलाई यहाँ पठाऊ, हाम्रोमा पठाउ त त्यसरी नै तिमीहरूको सभापतिहरू। सम्पूर्ण समाजसेवी, सम्पूर्ण पार्टीको क्याडर सबैलाई हामी आह्वान गर्छौँ, आफ्नो पार्टी साइडमा राख्नुहोस्, राजनीति साइडमा राख्नुहोस्, तर दृश्य गुरुङलाई खोर्सेको मात्रै छ भने पनि त्योहरूकोमा त्यहाँनिर को को गएको थियो भनेर हाम्रोमा रेकर्डिङ छ, एक एकवटा रेकर्डिङ छ। दृश्यले रुँदै फोन गरेको थियो। सबै सोसियल वर्कर पनि गएर नि त्योहरूले जसले चाहिँ दृश्यलाई आज राति घरबाट खेदेको छ नि त्योहरूको घरबाट खेद्नुपर्छ त्योहरूलाई। साला नानीहरू नचिन्ने गति छाडाहरू, चोरहरू, डाकुहरू, किराहरूमा पनि सबैभन्दा तल्लो दर्जाको किराहरू तोहरू क्या हो। तल्लो दर्जाको किरा हुन्छ नि, गुए किरा भन्दा पनि मुनिको किराहरू तोहरू। किन त्यसो भनेको थाहा छ? गुए किराले चाहिँ गु खान्छ कि, तोहरू चाहिँ माकुरा हो, आफ्नै माउ खाने। विमल गुरुङ खाइस्, विमल गुरुङ खाइसकेपछि विनय तामाङ पनि खायो हो। त्यो किराहरू हो, माकुराहरू, माउ खाने, जन्म दिने आमा खाने किराहरू। कति सरम पचेको हौ, आफ्नो छोरछोरी जतिको हो त तिमीहरूको मन रुँदैन। त्यो आज त्यो नानी एउटा हेर, राति हुँदा कुन चाहिँ जङ्गलमा बस्दाखेरि मन रुँदैन, अनि थाहा चाहिँ मन रुँदैन। नेपालमा किन यो सब भयो? त्यो नानीहरू बाटोमा आएर कराउँदाखेरि नि, प्रोटेस्ट गर्दाखेरि यहाँबाट गोली ठेकेर यताबाट गिदी छर्द्यौ नि, त्यो भएकोले गर्दा तिमीहरू जस्तो नेताहरूलाई खेती खेती कुटेको, बुझ्यौ? समय आउँदैछ तिमीहरूको पनि, त्यसै भनेको होइन यो नानीहरूले। साला एउटा केटकेटीलाई धरी नछोड्ने साला थुक्क तर आइज यहाँ, मरदको बच्चाहरू हो भने। यो आइजिजिएफ भएर भनेको होइन, म पनि एउटा छोराको बाउ हो। मेरो छोरा जस्तो सानो नानीलाई सालाहरू घरमा गएर राति हुँदो खेद्छस्। सबै एक हुनुपर्छ, चाहे त्यो जिएनएलएफ होस्, चाहे त्यो गोजामुमो होस्, चाहे बीजेपी होस्, चाहे आइजिजिएफ होस्, सबै एक जग्गा आएको हुनुपर्छ। हामी पक्ष जल्लै पार्टी छोडेर उत्रिन्छौँ, पार्टी साइडमा राखेर उत्रेको हुन्छौँ। हामी झन्डा त्याग भने झन्डा त्यागेर आउँछौँ। दृश्य गुरुङलाई चाहिँ खोर्सेको मात्रै होस् त, राति मलाई मार्छ होला भनेर रुँदै यहाँनिर फोन गर्दैछ हामीलाई। साला पशुहरू, सरम पचेको। भोलिदेखिको डेमोक्रेसीको कुरा गऱ्यो नि तोहरूको अनुहारमा कालो दलेर घुमाउनु पर्छ। 26को चुनाव पनि नजिक आउँदैछ, 26 भन्दा अगाडि नै तिमीहरूको भाग्ने समय आउँदैछ। काम नगर त्यस्तो। बेकारी समस्याले ग्रस्त युवाहरू आक्रोशमा आएर दुई शब्द के बोल्यो बोलेन, घरमा साला नानीको घरमा गएर राति हुँदो मार्नु जाने को, कुन चाहिँ त्यो उपसभापति हो? अनुहार हेरौँ त त्यसको, यहाँ लाइफमा जोडेर आऊ त। हामी पनि गोर्खा हो है, गोर्खा हो नि।
सरकारको आँटमा मात्रै धम्काउने काम नगराउने। फेरि हामी चाहिँ जन्मेकोदेखि हामी चाहिँ यहाँनिर विपक्षमा बसेर काम गर्ने मान्छेहरू है, तेरिँदैन नि। प्लिज, विशेष गरेर अहिले फिलहालको लागि चाहिँ जो पनि दृश्यको गाउँदेखि नजिकमा हुनुहुन्छ, जो पनि होस्, जुनसुकै पार्टीको होस्, तपाईँहरू कृपया गरेर तपाईँहरू दृश्यको घरमा पुगिदिनुहोस्। मेरो यो एउटा आग्रह हो तपाईँहरूलाई। तकलिङ, पेसोक, लप्चू अनि टिटिएस होइन, त्यहाँनिर त्यहाँ अरू के के छ, रङ्ली, यो एरियाको दाजुभाइहरूलाई प्लिज मेरो बिन्ती छ, तपाईँहरू अहिले नै जति सक्दो पार्टी, जाति, धर्म, संस्कृति सबै छोडेर दृश्यको घरमा पुगिदिनुहोस् प्लिज। त्यो भाइलाई सपोर्ट गर्नुहोस्। राम्रो हुँदैन है, प्रशासन राम्रो हुँदैन है। तपाईँहरू हल्कामा नलिनुहोस् यो सानो सानो कुराहरूलाई। हामी अशान्ति चाहँदैनौँ, तर सत्ता पक्षले सत्ताको मातिएर, सत्तामा मातिएर नि घमण्डले चुर भएर त्यस्तो नानीहरूलाई धरी मार्नु नजाऊ न प्लिज, नजाऊ त। बरु आउँछौ भने हामी भएकोमा आऊ, सामना गर, गरौँ, हामी पनि गर्छौँ। त्यसरी गति नछाडा त। अनि म बारम्बार तपाईँहरूलाई भन्छु, जो पनि त्यहाँनिर तपाईँहरू पुबुङको नजिकमा हुनुहुन्छ, तपाईँहरू मलाई त्यो दृश्यको घर पुबुङ भनेर मात्रै थाहा छ, पुबुङमा कहाँ हो मलाई थाहा छैन। तपाईँहरूले सोधखोज गरेर पनि त्यहाँनिर पुगिदिनुहोस् प्लिज। अहिले नै उसलाई सपोर्ट हुन्छ। घरमा आयो आएन, खाली खुट्टै छु भन्दै रुँदै फोन गरेको थियो, मार्छ होला मलाई रातभरि भन्दै थियो। तपाईँहरू गएर कसरी हुन्छ उसलाई उद्धार गरिदिनुहोस्। हामी टाढो छौँ, हामी राति भए आउँछौँ, आवश्यकता पऱ्यो भने हामी राति भए आउँछौँ है। अनि जसले पनि यो लाइभ हेर्नु हुँदैछ नि, तपाईँहरूले पनि त्यहाँ तपाईँहरूको इष्टमित्र नजिकमा दाजुभाइ साथीभाइ जो पनि चिनाजाना छ भने प्लिज खबर गर्नुहोस् अनि दृश्यलाई बचाउनुहोस्। हो, उसले गल्ती गर्यो होला, गल्ती छ भने पनि कानुनले दिन्छ नि सजाय, भोलिको दिनमा कानुनले गर्छ नि सबै कुरो। त्यो त्यहाँको त्यो ब्लकको त्यो उपसभापति चाहिँ को हो, घरमा गएर तँलाई राति नै उठाइदिउँ भन्ने चाहिँ? अहिले नै जानु, सबैले एकअर्कामा कल गरेर कसरी हुन्छ, म्यासेज गरेर पनि हुन्छ, त्यो भाइलाई बचाउनुहोस्। आज एक रात मात्रै बचाउनुहोस्, भोलिदेखि हाम्रो जिम्मेवारी, हाम्रो जिम्मेवारी कहाँ राख्नुपर्छ, कसो गर्नुपर्छ, कसरी यो बचाउनुपर्छ भन्ने हामी सोच्छौँ। अनि म त्यहाँ भन्न चाहन्छु, नडराउनुहोस् तपाईँहरूले। झट्टै जो जो घरमा आएको थियो उनीहरूको नाममा चाहिँ त्यहाँनिर तपाईँहरूले थानामा गएर जिडी गर्नुहोस्, जिडी गर्नुहोस्, एफआइआर गर्नुहोस्। यिनीहरूलाई भोलि यदि भोलि बेलुका या त पर्सिको दिनसम्म चाहिँ प्रशासनले पक्राउ गर्दैन भनेदेखि त्यहाँबाट हामीले के गर्नुपर्छ हामी सोच्नुपर्छ। प्लिज तपाईँहरूले यो खबर चाहिँ गरिदिनुहोस्, एकअर्कामा खबर गर्ने एउटा काम चाहिँ गरिदिनुहोस् प्लिज।